हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको मेरो यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई जापानमा आउनु अघि, स्टुडेन्ट भिजामा आउनु अघि नेपालमा चाहिँ एउटा स्टुडेन्टहरूलाई हुन्छ यहाँनिर आएर चाहिँ जापानको होस्टेलमा चाहिँ हामीलाई के के सामानहरू दिन्छ, हामीले चाहिँ के के ल्याउँदाखेरि राम्रो हुन्छ, होस्टेलमा के के सामानहरू हुन्छ, व्यवस्थाहरू त्यहाँनिर गरिदिएको हुन्छ भन्ने कुराहरू एकदमै लाग्छ है। मलाई पनि नेपालबाट आउनु अघि लाग्थ्यो, त्यही भएर म चाहिँ अब तपाईहरुलाई मेरो होस्टेल नै देखाएर नर्मल्ली होस्टेलमा चाहिँ के कस्ता सेवा सुविधाहरू दिन्छ र हामीले प्लस पोइन्ट नेपालबाट चाहिँ के बोकेर आउँदा चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू आजको यस भिडियोमा म सर र हल्का देखाइदिनेछु। तपाईहरुले पनि यो भिडियो हेरिसकेपछि केही आइडिया पाउनुहुनेछ जापानको होस्टेलमा के हुनेछ भन्ने कुराहरू, त्यही भएर भिडियो हेर्दै गर्नु है त। यो चाहिँ हाम्रो होस्टेलबाट देखिने बाहिरको भ्यू हो। टक्कै यो बाहिर चाहिँ हो। यो हामीलाई लुगा सुकाउने डन्ठी अनि यो लुगा सुकाउने यस्तोहरू दिएको छ। अनि यतापट्टि चाहिँ हाम्रो विदेशी साथीहरू हुनुहुन्छ तल्लो रुममा चाहिँ। यो चाहिँ हाम्रो बार्ताली भयो, यो चाहिँ अर्को जापानिजको घर भयो। बाहिर चाहिँ हाम्रो यति स्पेस छ, यति ठाउँ चाहिँ हाम्रो भयो। यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो लुगा सुकाउने भयो है बार्ताली। अनि टक्क यो यता लगाएपछि चाहिँ यो बन्द हुन्छ, यो सिसाको यो हो। हामीलाई चाहिँ अब यो लुगा सुकाउने डन्डी चाहिँ होस्टेलले दिएको हो, होस्टेलमा कलेजले दिएको हो। अनि अर्को दिएको भनेको हामीलाई कलेजले यो पर्जा दिएको थियो। यो पर्जा छ, यो हामीलाई पर्जा पनि यो कलेजको पर्जा। अनि त्यहाँबाट हामीलाई अर्को कलेजले यहाँको होस्टेलमा एड भएको दिएको कुरा चाहिँ यो एसी दिन्छ है। नर्मल्ली जापानको रुमहरूमा एसीहरू रुममा त्यहीँनिर सेट हुन्छ। यो एसीको चाहिँ जति बत्ती बाल्दाखेरि उठ्यो त्यही अनुसार पैसाहरू दिनुपर्छ। एसी अहिले चाहिँ अप्रिलमा चाहिँ ठ्याक्क त्यस्तो गर्मी जाडो केही छैन, त्यही भएर चलाउनु पर्ने अवस्था छैन, यतिकै थन्केर बसिरहेको छ। एसी, यो पर्जा, यो बाहिरको डन्ठी भयो है। अनि त्यहाँबाट त्यसपछि चाहिँ यो ओछ्यान चाहिँ हामीलाई पनि कलेजले कलेज होस्टेल फीमै एड भएको त्यसमै दिएको हो। यो सबैलाई यस्तो ओछ्यान चाहिँ हुन्छ भन्ने चाहिँ छैन, भुइँमा सुत्नुपर्छ भन्ने छैन। कतिपयको ठाउँ अनुसार, कतिपयको ऊ अनुसार, त्यही अनुसार चाहिँ यो तल तलवाला खाटहरू यस्तो यस्तो पनि हुन्छ। हामीलाई चाहिँ यस्तो बेड ओछ्याउने, ओढ्ने ओछ्याउने चाहिँ यहीँनिर सेट थियो। हामी यो निस्केर जाँदा नि यो हाम्रै हुन्छ, यो लिएर जान पाउँछ। अनि अर्को भनेको चाहिँ यो साथीको बेड भयो। यो चाहिँ हामी म र साथी चाहिँ दुईजना बस्ने हो। यो मेरो बेड, यो साथीको बेड, साथी चाहिँ अहिले छैन। त्यसपछि हाम्रो होस्टेल फीमै यार्डमा चाहिँ यो हामीलाई चाहिँ एउटा टेबल, यो पढ्ने किताबहरू राख्ने टेबल चाहिँ यहाँनिर दिएको छ। यो टेबलहरू पनि अब मान्छेको ठाउँ अनुसार, अब होस्टेल अनुसार अब कसैलाई बस्ने खालको टेबल कुर्सीहरू दिन्छ, कसैलाई के दिन्छ है। हामीलाई चाहिँ यो टेबलहरू दिएको छ यो सानो खालको। यसमा चाहिँ हामीले पढ्नेहरू किताबहरू राख्ने, यहाँ गन्जामल छ है, किताबहरू राखेर यो दिएको छ। यहाँ हामीलाई के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर रुल्सहरू पनि टाँसिदिइराखेको हुन्छ। अनि कति के गर्यो भने यति जरिवानाहरू तिर्नुपर्छ भनेर यहाँ गोमीहरूको कुराहरू, अनि यहाँनिर अर्को पनि टाँसिदिइराखेको छ। यहाँ एसीहरू बिग्रियो भने कति तिर्नुपर्छ भनेर यहाँ 15,000हरू है। अनि यस्तो छ, यहाँ रुल्सहरू टाँसिदिइराखेको हुन्छ। अनि हाम्रो सुत्ने भएपछि रुममा चाहिँ, अनि त्यहाँबाट यतापट्टि चाहिँ हाम्रो लुगाहरू राख्ने ठाउँ पनि हुन्छ यस्तो है। जापानको सिस्टमको रुमहरूमा चाहिँ ओइ लुगाहरू राख्ने माथिल्लो दुई फ्लाइटमा गरेर छ। एकपट्टि मैले साथीले राख्छ, एकपट्टि मैले राख्छु। हाम्रो सुटकेसहरू नै यतै थन्केर बसिरहेको छन्। अनि यहाँनिर टक्क ढोका लाउने लुगा राख्ने ठाउँमा यस्तो हुन्छ। यता चाहिँ हाम्रो यो क्यालेन्डर छ। यो क्यालेन्डरमा चाहिँ हामीले कामहरूको सिफ्ट कुन कुन दिन छ, कति कति बजेदेखि छ, यहाँ कुन कुन दिन कति कति गते कति कति घन्टा भनेर साथीको हाम्रो यहाँनिर चाहिँ कामको लिस्टहरू अनि कलेजहरूको प्रोग्रामहरू, कलेजहरूको के के यस्तो ऊहरू हुन्छ नि त, त्यस्तो केही विशेष ऊहरूमा चाहिँ यहाँनिर लेखिन्छ। हामीले चाहिँ यो चाहिँ हाम्रो क्यालेन्डर हो, हाम्रो सेड्युलहरू कस्तो हुन्छ भनेर चाहिँ यहाँनिर लेख्छौँ हामी। अनि अर्को भन्नै पर्ने कुरा चाहिँ जापान आउन लाग्नु भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई भन्नै पर्ने कुरा चाहिँ यहाँनिर यो चार्जरको कुरा छ। चार्जरको कुरा ल्याउँदाखेरि चाहिँ यस्तो चेप्टो खालको हुन्छ। जापानमा चाहिँ प्रायः सबै ठाउँमा चार्ज गर्ने ठाउँहरू, त्यही भएर नेपालबाटै आउँदाखेरि यस्तो चेप्टो खालको लिएर आउनु होला। हामीले पनि थाहा नभएर डल्लो खालको नेपालकै जस्तो लिएर आएको थियौँ, गोलो गोलो खालको नमिलेर अनि किन्नहरू पनि नजानेर कहाँ पाउँछ भनेर नथाहा पाएर 2-3 दिनसम्म चाहिँ चार्ज गर्नै नपाएका थियौँ। त्यही भएर यो चार्ज गर्ने ठाउँ चाहिँ यस्तो हुन्छ। त्यही भएर यस्तो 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 चेप्टो खालको सकेसम्म नेपालमा खोजेर ल्याउनु होला। हाम्रो यति चाहिँ यो सुत्ने रुम भयो है। अनि हाम्रो यति एरिया चाहिँ सुत्ने भयो। त्यहाँबाट यहाँबाट अर्को किचन चाहिँ हाम्रो यस्तो ढोका यस्तो बिचमा बार लाउने सिस्टम हुन्छ। अनि यो ढोका चाहिँ यतापट्टि अर्को किचन चाहिँ हाम्रो छ, किचन चाहिँ यतापट्टि अर्कै हुन्छ। यो हाम्रो किचनमा चाहिँ के के दिएको छ भन्दाखेरि हाम्रो किचनमा चाहिँ हामी यहीँ आउँदाखेरि सेटअप भएको कुरा भनेको चाहिँ यो खानाहरू तताउनेहरू ओभन चाहिँ यहाँनिर सेटअप थियो। अनि त्यहाँबाट अर्को भनेको फ्रिज, ठुलो खालको फ्रिज छ एउटा। यो फ्रिजहरू पनि हाम्रो यहाँनिर सेट थियो। फ्रिजमा चाहिँ अहिले तरकारीहरू सकेर हामी गरिब भएका छौँ। यति च्याउ सागहरू छ।
अनि गेडागुडीहरू पनि भिजिरहेको छ। अनि यहाँ टमाटरहरू बट्टाको छ, यता अन्डाहरू छ। अनि चाहिँ हाम्रो फ्रिज चाहिँ यहाँनिर दिएको हुन्छ कलेजले। अनि फ्रिजमा चाहिँ कस्तो के गर्न हुने, के गर्न नहुने, के गर्यो भने जरिवानाहरू लाग्ने भनेर कसरी सफा गर्ने भन्ने यहाँनिर सबै रुल्सहरू चाहिँ टाँसिदिइराखेको छ। हामीलाई चाहिँ यहाँनिर होस्टेल फीमै याड हो यो, के अरे यो फ्रिज अनि यो ओभनहरू चाहिँ हाम्रो होस्टेल फीमै याड हो है। हामीलाई अर्को कलेजले दिएको सम्पत्ति भनेको चाहिँ यहाँनिर हाम्रो होस्टेल फीमा दिएको भनेको चाहिँ यहाँनिर यो के भन्छ भ्याकुम, यो फोहोरहरू सफा गर्ने उता सुत्नेहरू रुमतिर भुइँमा ऊहरू हुन्छ नि, सफा गर्ने भ्याकुम दिएको छ। यो भ्याकुम पनि यहाँ बसिरहेको छ, सफाहरू गरिन्छ। यी हाम्रा सामानहरू भए, यहाँ हाम्रो आलुहरू भयो है, तरकारीहरू, हाम्रा दाना दुनीहरू छन् यता। अनि यो किचनमा चाहिँ अनि अर्को कुरा दिएको भने चाहिँ यो ग्यास। ग्यास चाहिँ अब सबै होस्टेलमा चाहिँ यस्तै खालको दिन्छ भन्ने छैन, कति चाहिँ इलेक्ट्रिक खालको पनि दिइराखेको हुन्छ। हामीलाई चाहिँ यस्तो दिएको थियो। यो ग्यासको चाहिँ हामीलाई पैसा चाहिँ सुरुमा एकमा 10,000 चाहिँ लिएर त्यो पैसा चाहिँ इन्सुरेन्स गरे जस्तो अन्तिममा हामीले यस्ताको यस्तै छोड्यो भने चाहिँ हामीलाई त्यो 10,000 फिर्ता आउँछ भन्दै थियो। अनि यो ग्यास चाहिँ हामीले चलाए अनुसार चाहिँ हामीले बिलहरू तिर्नुपर्छ। नर्मल्ली 9-10 हजार, 8-9 हजार चाहिँ महिनाको बिलहरू आउँछ यसको चाहिँ, त्यो मिलेर तिर्नुपर्छ साथी साथीले। यो चाहिँ किचन चाहिँ यस्तो छ, यो किचन सेटअप। यो सामान यो कुकरहरू चाहिँ सबै आफैले किन्नुपर्छ, भाँडाहरू चाहिँ केही हुँदैन यहाँनिर, यस्तो राख्ने ठाउँ चाहिँ हुन्छ, सबै खाली हुन्छ, आएर आफैले किन्ने हो यो चाहिँ। यो भाँडा कुँडा कराई थाल बटुकाहरू चाहिँ यहाँनिर केही हुँदैन है। अनि त्यहाँबाट यतापट्टि अर्को मसलाहरू राख्ने ठाउँ पनि हुन्छ, मसलाहरू पनि यहाँ हामीले किनेर राखेका छौँ। अनि अर्को यस्तो छ, यहाँ मसलाहरू राखेका छौँ, फोहोर छ यस्तो है, के देखाउनु हो र है। यो चाहिँ हाम्रो किचन भयो। यतापट्टि चाहिँ अनि त्यहाँबाट हाम्रो यस्तो यहीँ जोडिएको यस्तो यतापट्टि खोल्ने टोइलेट भयो चाहिँ। यो टोइलेट चाहिँ यतापट्टि चाहिँ सावर गर्ने नुहाउने, अब यहाँनिरबाट यस्तो गरेर यस्तरी पानी झारेर नुहाउन सक्यो है। त्यहाँबाट हाम्रो यतापट्टि ऐना, अनि यतापट्टि टोइलेट, यतापट्टि टोइलेट, यतापट्टि सावर गर्ने नुहाउने ठाउँ। अनि त्यहाँबाट यो हाम्रो सबै बाथरुम टोइलेट सबै यही भयो नि त। यहाँनिर हाम्रो ऐनाहरू भयो, यस्तो छ, यहाँनिर यस्तो छ गाइज, यतापट्टि टोइलेट भयो। अनि यो टोइलेटमा चाहिँ अर्को कुरा भन्नुपर्ने चाहिँ तातो पानी चिसो पानी दुइटैको सिस्टम छ। यतापट्टिबाट खोल्यो भने चिसो पानी आउने भयो, योबाट खोल्यो भने हल्का तातो तातो हुँदै जाने हो। चिसो तातो जाडो गर्मीमा नुहाउनलाई दुइटै खालको पानी चाहिँ आउँछ यहाँनिर, यस्तो व्यवस्था छ। अनि अर्को किचनमा पनि त्यस्तै छ, तातो चिसो दुइटै खालको पानी आउँछ, एउटाबाट चिसो आउँछ अर्कोबाट तातो आउँछ है। यस्तो खालको चाहिँ छ, अलिकति आनन्द चाहिँ छ यहाँनिर, तर चलाए अनुसार पैसाहरू चाहिँ तिर्नु चाहिँ पर्छ पानीहरूको पनि। यो हाम्रो किचन भइसकेपछि यतातिर आयो भने चाहिँ यहाँ हाम्रो यहाँ बारेको देख्नुहुन्छ नि, यो बार चाहिँ हाम्रो यतापट्टि यस्तरी खुलायो भने चाहिँ यहाँनिर सामानहरू राख्ने, हाम्रो तेलहरू यहाँनिर गज्याङ मुजुङहरू राख्ने, यताउति सरफहरू राख्ने, त्यहाँ सुर्केसहरू छ मुनिबाट, यस्तो बार छ है। अनि यहाँ हाम्रो सबै कुराहरू यहाँनिर राखिन्छ। म दुई फ्लाइट गरेर यस्तो ढोकाले बारेको छ। यो चाहिँ किचनपट्टिको हो। यतापट्टि गयो भने चाहिँ अनि त्यहाँबाट हाम्रो चाहिँ बाहिर जाने ढोका भयो। यहाँनिर चाहिँ हाम्रो जुत्ताहरू राखेका छौँ। अनि यहाँ फोहोरहरूको सिस्टम चाहिँ यहाँनिर रुल्सहरू लेखिदिइराखेको हुन्छ, कुन दिन जल्ने फाल्ने, कुन दिन बट्टाहरू फाल्ने, कुन दिन जलाउने खालको फाल्ने लिन गाडी आउँछ भनेर त्यही दिन चाहिँ यो क्यालेन्डरहरू हेरेर चाहिँ फाल्नुपर्छ। यहाँनिर पनि रुल्सहरू एकदम धेरै टाँसिदिइराखेको छ। रुल्सै रुल्स हुन्छ यहाँ जापानमा चाहिँ, सुरुमा सम्झिन गाह्रो छ। यो अब कुन दिन फाल्ने भनेको छ त्यही दिन यो प्लास्टिकको फोहोरहरू, यता बोतलको फोहोरहरू छ है, त्यही दिन चाहिँ हामीले फाल्नुपर्छ। यो हाम्रो यता चाहिँ जुत्ताहरू राख्ने ठाउँ भयो यो। अनि यो चाहिँ हाम्रो रुमको होस्टेलको बाहिरको भ्यू। यो भ्यू चाहिँ हाम्रो यो चाहिँ ढोका, अनि ढोकामा चाहिँ हाम्रो केही बिलहरू यस्तो चिठी पत्रहरू आउँदाखेरि चाहिँ यहाँबाट बाहिरबाट ल्याएर यो बक्सामा टक्क खसालिदिन्छ। हामीले चाहिँ भित्रबाट ढोकाबाट लिने।
हाम्रो वासिङ मेसिन हो है, यो होस्टेलको होस्टेल फीमै दिएको वासिङ मेसिन। यो पनि जापानको रुमहरूमा वासिङ मेसिनहरू यहाँनिर दिइरहेको हुन्छ सबै रुमहरूमा।
यो बाहिरको भ्यू हाम्रो चाहिँ यस्तो छ, धेरै सहरमा पनि छैन, धेरै गाउँमा पनि छैन, ठिक्क ठाउँमा छ। यो ढोकाबाट चाहिँ यहाँनिर आएर टक्क हामीलाई बिलहरू पत्रहरू यहाँनिर टक्क घुसारिदिन्छ है, एड्रेस रुममै रुम नम्बरहरू हेरेर अनि त्यहाँबाट हामीले निकाल्ने यस्तो छ। तपाईँहरूले लगभग रुमहरू सरर देखिहाल्नु भयो है। यो रुमको रेन्ट चाहिँ तपाईँलाई कति लाग्छ भन्ने चाहिँ लाग्न सक्ला।
यो रुमको चाहिँ हामीलाई सबै सुविधाहरू दिएर चाहिँ हामीले रुमको चाहिँ एकजनाले हाम्रो चाहिँ अलिकति महँगो छ, दुईजना मात्रै बसेको राख्न मिल्ने खालको भएर हामीले चाहिँ 30,000, एकजनाले चाहिँ 30,000 चाहिँ महिनै पछि तिर्नुपर्छ, दुईजनाले गरेर 60,000 भयो। अनि यो रुम कलेजको होस्टेलहरूको रुमहरू चाहिँ अलिकति महँगो नै हुन्छ क्या। अनि सबैको यस्तै खालको रुम दुईजना मात्रै बस्ने एउटा किचन हुन्छ भन्ने चाहिँ होस्टेलहरू चाहिँ हुँदैन। कति धेरै जस्तोको चाहिँ अब एउटा किचन अनि त्यहाँबाट दुईवटा रुम गरेर चार पाँचजनाले चाहिँ त्यही किचन चाहिँ सेयर गरेर खानुपर्ने चाहिँ हुन्छ। अनि धेरै जसोहरूको चाहिँ हाम्रो चाहिँ दुईजना मात्रै बस्न मिल्ने भएर अलिक काइदै छ। अनि तपाईँहरूलाई रुम बस्ने कि होस्टेल बस्ने, रुम बस्दा फाइदा कि होस्टेल बस्दा फाइदा भन्ने लाग्न सक्ला। यो कुरा चाहिँ म भनिदिइहाल्छु एउटा कुरा है। रुम बाहिर रुमहरू लिएर बस्दा चाहिँ हामीले के मन्ने भन्ने सुरुमा तिर्नुपर्छ क्या। त्यो भनेको चाहिँ अब रुम अनुसार 4 मान 5 मान भनेको चाहिँ 40,000 50,000 जति पर्ने भयो। यहाँनिर होस्टेलमा आएर डाइरेक्ट बस्दाखेरि चाहिँ त्यो 4-5 हजार चाहिँ पर्ने भएन होइन। चार के अरे 40-50 हजार चाहिँ 4-5 मान 40-50 हजार चाहिँ पर्ने भएन। तर होस्टेलबाट चाहिँ हामीले यो निस्केर हिँड्दाखेरि चाहिँ हाम्रो केही आएको भन्दा केही सामानहरू यता टुटफुट यता बिग्रियोहरू भने चाहिँ त्यही अनुसार जरिवाना चाहिँ तिर्नुपर्छ। अनि त्यहाँबाट बाहिर खोज्दा चाहिँ अलिकति सस्तो नै पर्छ रुमहरू रेन्ट चाहिँ, यहाँ त्यो किमनीहरू पनि तिर्नुपर्छ। त्यही हो कुराहरू, अब कता आफूलाई ठिक लाग्छ त्यतै नै बस्ने हो होइन। बाहिरहरू बस्दा चाहिँ चार पाँचजनाहरू चाहिँ सँगै बस्नुपर्ने हुन्छ नर्मल्ली चाहिँ। अनि होस्टेल पनि त्यसै चार पाँचजनाहरू बस्नुपर्ने होस्टेल नै हुन्छ, त्यस्तो नहुने भन्ने चाहिँ होइन। अरू अरू होस्टेलहरू पनि त्यस्तो त्यस्तो पनि छन्, तर हामीलाई चाहिँ यो होस्टेल हाम्रो मेन होस्टेल चाहिँ प्याक भइसकेर हामी आउँदा प्याक भइसकेर चाहिँ हामीलाई यो अपार्टमेन्ट लिएर राखेको भएर चाहिँ दुईजना मात्रै राखेको हो।